तपाईहरु पुलिस रिपोर्ट बनाउनु भयो, तपाईले चाहिँ सबमिट पनि गर्नुभयो र तपाईले चाहिँ जुन PDF download गर्नुभयो त्यहाँ तपाईको चाहिँ मिस्टेक तपाईको चाहिँ केही देखिएको छ अथवा तपाईले चाहिँ बनाउँदाखेरि तपाईले चाहिँ ठिक्क लाग्यो र पछिबाट तपाईको चाहिँ गल्ती भयो, मिस्टेक भयो। अब तपाई चाहिँ यसलाई सच्याउन चाहनुहुन्छ। जस्तै तपाईको नाम, अब मेरो नाम प्रमोद कुमार चौधरी छ भने मेरो चाहिँ कुमार छुट्टियो। यदि मेरो सरनेम चौधरी छ भने मेरो सरनेम मेरो छुट्टियो र त्यति बेला मलाई चाहिँ लाग्यो ठिकै छ। र तपाईको चाहिँ अन्य धेरै तपाईको चाहिँ त्यहाँ मिस्टेक भएको छ, वार्ड नम्बर मिस्टेक हुनसक्छ, तपाईको बुवाको नाम मिस्टेक हुनसक्छ, तपाईको चाहिँ नागरिकता नम्बर मिस्टेक हुनसक्छ, धेरै कुरा त्यहाँ तपाईको चाहिँ मिस्टेक हुनसक्छ पुलिस क्लियरेन्स सर्टिफिकेटमा, रिपोर्टमा। अब साथीहरू कसरी सच्याउने, यसलाई कसरी ठिक्क गर्ने, तपाईलाई चाहिँ धेरै टेन्सन होला र तपाई चाहिँ सही भिडियोको तपाई चाहिँ खोजीमा आउनुभयो, तपाई चाहिँ सही भिडियो, तपाई चाहिँ सही कन्टेन्ट हेर्दै हुनुहुन्छ। र तपाईलाई चाहिँ आजको यस भिडियोमा तपाईलाई चाहिँ म सिकाउने छु कसरी हामीले चाहिँ करेक्सन यसलाई गर्न सकिन्छ, मजाले गर्न सकिन्छ करेक्सन। र साथीहरू तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। तपाईहरू आफ्नो मोबाइलमा आउनुहोला र यहाँ क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा आएर साथीहरू यहाँ तपाईले चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट लेख्नुहोला। र साथीहरू मैले यहाँ चाहिँ लेखेको छु र म साथीहरू अहिले चाहिँ म आउट अफ कन्ट्री छु, त्यही भएर मेरो चाहिँ यहाँ आएको छ अर्कै। र मैले चाहिँ यहाँ साथीहरू नेपाल लेखिदिएँ। र तपाईहरू चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट मात्रै लेख्नुहोला है। र मैले यहाँ चाहिँ क्लिक गरेँ अनलाइन पुलिस क्लियरेन्स रिपोर्टमा। र साथीहरू अब तपाईले चाहिँ यहाँ अब पुलिस रिपोर्ट बनाउँदाखेरि एप्लाई गर्दाखेरि तपाईले चाहिँ इमेल र पासवर्ड तपाई चाहिँ जुन राख्नुभएको थियो तपाई त्यही राख्नु होला है। मैले चाहिँ आफ्नो त्यही इमेल र पासवर्ड मैले राखेर मेरो चाहिँ लगइन भइसकेको छ र मेरो चाहिँ यहाँ डाउनलोड पनि भइसकेको छ है। अब तपाईहरू पनि यसरी डाउनलोड भइसकेको होला र तपाईलाई चाहिँ अब के गर्नुपर्नेछ, करेक्सन गर्नुपर्नेछ, एडिट गर्नुपर्नेछ, कहाँ गल्ती भयो त्यो मिस्टेक तपाईले चाहिँ सच्याउनु छ है त्यो मिस्टेकलाई। र न्यू एप्लिकेसनमा क्लिक गर्नुहोला। न्यू एप्लिकेसनमा क्लिक गरेपछि साथीहरू यहाँ के लेखेको छ, you have already filled the application form. हामीले चाहिँ भरिसकेको छ, फिल गरिसकेको छ form. You can either fill with your previous data or fill a new form. अब तपाईहरू चाहिँ नयाँ फर्मको लागि हुनुहुन्छ भने नयाँ फर्ममा फिल अ न्यू फर्म गर्नुहोला र तपाईले चाहिँ पुरानै तपाईको चाहिँ पुलिस रिपोर्टलाई तपाई चाहिँ सच्याउनु छ भने रिएप्लाई विथ प्रिभियस डाटा यहाँ तपाईले चाहिँ क्लिक गर्नुहोला। र साथीहरू यहाँ क्लिक गरेपछि अब यहाँ चाहिँ अलि मेरो चाहिँ वाइफाई स्लो भएर मेरो चाहिँ यदि यो 2-4 सेकेन्ड बढी लियो। अब साथीहरू तपाईको चाहिँ के मिस्टेक भएको छ र साथीहरू यहाँ तपाईको जति पनि स्टार लागेको छन् त्यो कुरा तपाईको चाहिँ सबै यो चाहिँ यहाँ यो ठिक हुनु पर्यो है स्टार लागेको। र तपाईको नाम के हो, तपाईको मिडल नेममा कुनै अब चेन्जेस गर्नुपर्ने छ भने तपाई यहाँ चाहिँ गर्न सक्नुहुन्छ है। र यहाँ तपाईको अब बुवाको नाममा तपाईको यहाँ चाहिँ मिस्टेक भएको छ भने तपाई यहाँ चाहिँ ठिक गर्न सक्नुहुन्छ है। अब बुवाको नेम मिडल नेम छ, यो लास्ट नेम छ भने तपाई यहाँ चाहिँ राख्नुहोला। अब आमाको नाममा कुनै पनि मिस्टेक भएको छ भने तपाई चाहिँ यहाँ एडिट गर्न सक्नुहुन्छ है। त्यसै गरी साथीहरू अब तपाईको यहाँ चाहिँ अब डेट अफ बर्थमा तपाईको चाहिँ कुनै मिस्टेक छ भने तपाई चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ है डेट अफ बर्थमा। र यहाँ मैले चाहिँ हेरेँ अब इङ्ग्लिसमा पनि तपाईको डेट अफ बर्थ यहाँ तपाईको चाहिँ मिस्टेक छ भने तपाई यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यहाँ तपाईको चाहिँ एडिट हुन्छ है। यहाँ हेर्नुभयो जनवरी फरवरी के छ त्यो राख्नुहोला। त्यसै गरी साथीहरू अब तपाईलाई चाहिँ यो फोटो तपाईलाई चाहिँ चाहिएको छैन भने तपाई चाहिँ अब अर्को फोटो यहाँ तपाईले चाहिँ लिन सक्नुहुन्छ ब्राउजरबाट। यहाँ ब्राउजरको अप्सन छ, यहाँ तपाई चाहिँ क्लिक गरेर तपाई चाहिँ लिन सक्नुहुन्छ है। मेरो चाहिँ यही फोटो छ। अब साथीहरू तपाईले चाहिँ यहाँ अब तपाईले चाहिँ मोबाइल नम्बरहरू तपाईले चाहिँ यो जेन्डर मेल फिमेल तपाईको चाहिँ मिस्टेक भएको छ भने तपाई चाहिँ यहाँ चाहिँ मिस्टेक तपाईलाई करेक्सन गर्न सक्नुहुन्छ। अब साथीहरू तपाई चाहिँ apply with citizenship and passport. अब तपाईले यहाँ चाहिँ अब यसमा कुनै तपाईले चाहिँ राख्नुपर्ने छ भने तपाई यहाँबाट तपाई चाहिँ अब citizenship only, apply with citizenship and passport. अब तपाईले चाहिँ जुन राख्नु मन छ त्यही राख्नु र म भन्छु साथीहरू तपाई चाहिँ apply with citizenship and passport नै गर्नुहोला। अब त्यसै गरी साथीहरू यहाँ चाहिँ नेक्स्ट गरिदिनु। नेक्स्ट गरेपछि साथीहरू अब यहाँ र नेक्स्ट गरेपछि साथीहरू अब तपाईहरूले यहाँ चाहिँ address in a new format update. अब तपाईहरूले चाहिँ यहाँ प्रोभिजन्स तपाईको चाहिँ यहाँ चाहिँ मिस्टेक भयो भने तपाई यहाँ चाहिँ राख्न सक्नुहुन्छ। र तपाईको चाहिँ जिल्ला मिस्टेक भएको छ भने तपाई यहाँ चाहिँ राख्न सक्नुहुन्छ। तपाई चाहिँ सप्तकोशी म्युनिसिपालिटी तपाईको चाहिँ मिस्टेक भएको छ भने तपाई यहाँ चाहिँ राख्न सक्नुहुन्छ। कति साथीको चाहिँ यही मिस्टेक भएको छ। अब कति साथीको चाहिँ वार्ड नम्बर मिस्टेक भएको छ त्यो तपाईहरू चाहिँ सच्याउन सक्नुहुन्छ साथीहरू। अब तपाईको चाहिँ टोल मिस्टेक छ भने तपाई चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ अर्को। र साथीहरू करेन्ट एड्रेस तपाईको चाहिँ अब I am living in Nepal र तपाई चाहिँ अहिले विदेश आउनुभयो भने तपाई चाहिँ यहाँ चाहिँ I am living in foreign तपाई चाहिँ राख्न सक्नुहुन्छ। अब के तपाईको यहाँ चाहिँ मिस्टेक छ त्यो तपाईले चाहिँ राख्नु होला। अब तपाई चाहिँ भिजा पर्पोज, अब प्रायः साथीहरू अब वर्किङ भिजाको लागि युरोपतिर जान्छ अहिले साथीहरू। अब युरोपतिर गएपछि तपाईले चाहिँ के चाहिन्छ, अब युरोपको अब कुन देश तपाईँ चाहिँ वर्किङमा जाँदै हुनुहुन्छ त्यो देशको यहाँ नाम। अब तपाईँ चाहिँ रोमानिया लगाउनु भयो र तपाईँ चाहिँ रोमानिया क्यान्सल भयो, तपाईँ अब चाहिँ लगाउनु भयो, तपाईँ चाहिँ अब भनौँ न सर्बिया लगाउनु भयो। अनि तपाईँले यहाँ चाहिँ कन्ट्री पनि तपाईँले यहाँ चाहिँ राख्न सक्नुहुन्छ है। र साथीहरू अब वर्क तपाईँ यहाँ चाहिँ अब रिलेटिभ कन्ट्याक्ट नम्बर तपाईँ आफ्नो चाहिँ फादरको नाम राख्नुहोला। र त्यसै गरी साथीहरू नेक्स्ट गरेर मेरो यहाँ चाहिँ अब मेरो यो सबै डकुमेन्टहरू ठिक छ, तपाईँको चाहिँ अब गलत छ भने तपाईँ चाहिँ यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ है। फेरि यसलाई फोटो अब राम्रो आएको छैन भने तपाईँ चाहिँ यहाँ अब do you have a criminal record, अब तपाईँको चाहिँ क्रिमिनल रेकर्ड छ भने यस, छैन भने नो गर्नु होला साथीहरू। अब साथीहरू तपाईँको है अब सबै यहाँ चाहिँ अब एडिट चाहिँ हुँदैन, एडिट तपाईँको चाहिँ के हुँदैन, तपाईँको चाहिँ अब नाम एडिट हुँदैन। अब नाम त कसैको सबैलाई चाहिँ आफ्नो नाम आउँछ, यो जुन यहाँ चाहिँ ब्ल्याक अलि ब्ल्याक डार्क छन् त्यो मात्रै एडिट हुँदैन र साथीहरू त्यो बाहेक अरू सबै एडिट हुन्छ। र साथीहरू तपाईँ चाहिँ यस्तै नेक्स्ट नेक्स्ट गर्दै जानु होला है। यसरी नै साथीहरू तपाईँ चाहिँ अब नेक्स्ट नेक्स्ट गर्दै जानुभयो है। त्यसै गरी यहाँ चाहिँ नेक्स्ट गर्नुहोला र नेक्स्ट गरेपछि तपाईँको चाहिँ यस्तो किसिमको यो रेडी भएर आउँछ है साथीहरू। अब कतै मिस्टेक छ भने फेरि प्रिभियस गरेर गर्नुहोला। र साथीहरू अब सबमिट गर्नुपर्ने हुन्छ है। अब सबै ठिक गरेर तपाईँ चाहिँ self declaration, do you have criminal history, अब यो त गरिसक्यो। अनि त्यसपछि साथीहरू यहाँ चाहिँ I hereby submit the application for character, यहाँ चाहिँ क्लिक गर्नु होला, यसरी ठिक गर्नुहोला। र यहाँ चाहिँ क्याप्चा के दिएको छ त्यो तपाईँले यहाँ चाहिँ भर्नुहोला र तपाईँको यो सबमिट हुन्छ। तपाईँको चाहिँ 24 घन्टामा तपाईँको चाहिँ यो फर्म तपाईँको चाहिँ आउँछ है। तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जसरी तपाईँ चाहिँ इमेल र पासवर्ड हालेर तपाईँ चाहिँ मजाले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँहरू यहाँ क्याप्चा बुझ्नु भएन भने तपाईँले यहाँ चाहिँ रिफ्रेस पनि गर्न सक्नुहुन्छ है। यहाँ तपाईँ चाहिँ क्याप्चा रिफ्रेस गर्नु होला, त्यसपछि साथीहरू सबमिट गर्नु होला है। मात्रै तपाईँको चाहिँ नाम है, नाम मात्रै एडिट हुँदैन साथीहरू, अरू नाम बाहेक सबै एडिट हुन्छ है साथीहरू। टोल मिस्टेक भएको छ, वार्ड नम्बर मिस्टेक भएको छ, म्युनिसिपालिटी मिस्टेक भएको छ, डिस्ट्रिक्ट मिस्टेक भएको छ, I'm living in Nepal mistake भएको छ, I'm living in foreign mistake भएको छ, त्यो सबै तपाईँले चाहिँ सच्याउन मिल्छ। र साथीहरू तपाईँ चाहिँ अब यो तपाईँ चाहिँ सबमिट गर्नुभयो भने साथीहरू आजको डेटमा तपाईँ चाहिँ गर्नुभयो भने साथीहरू आजकै डेटमा तपाईँको चाहिँ यो सर्टिफिकेट आउँछ है। अनि यसको भ्यालिड हुन्छ 1 वर्ष जति हुन्छ, 6 महिना जति भ्यालिड हुन्छ। र आज 13 तारिकमा मैले चाहिँ यो सबमिट गर्छु भने मेरो चाहिँ यो भोलि मेरो चाहिँ आउँछ है। अनि यो चाहिँ नयाँ बनेर आउँछ है। अब कसैलाई चाहिँ डेट बढाउनु छ भने साथीहरू यसरी तपाईँ चाहिँ रिप्लाई गर्नुहोला। सो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। तपाईँहरूकै लागि मैले चाहिँ यो भिडियो बनाएँ। साथीहरू तपाईँले चाहिँ यसरी नै तपाईँ चाहिँ सबमिट गर्नुहोला है। यदि मिस्टेक भएको छ भने तपाईँ चाहिँ सबै सच्याउन सक्नुहुन्छ, सबै एडिट गर्न सक्नुहुन्छ है, तर तपाईँको चाहिँ नाम मात्र एडिट हुँदैन। अब साथीहरू मैले चाहिँ यो कमेन्ट हेरेरै मैले चाहिँ यो भिडियो बनाएँ। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो किनकि अहिले चाहिँ हाम्रो देशमा रोजगारी छैन र हामीलाई चाहिँ प्राय अहिले युरोप जाने अब के भन्छ तात लागेको छ है। त्यही भएर साथीहरू मैले चाहिँ कमेन्ट हेरेर मैले चाहिँ कमेन्ट पढेर म तपाईँहरूको लागि पुलिस क्लियरेन्स रिपोर्ट कसरी हामीले चाहिँ यसलाई सच्याउने, गल्ती गरेको ठाउँमा कसरी करेक्सन गर्ने त्यो तपाईँलाई चाहिँ मैले चाहिँ आजको भिडियोमा म बताएको छु। र साथीहरू तपाईँले चाहिँ भिडियो राम्रो लाग्यो भने जो साथीहरू युरोप जाँदै हुनुहुन्छ र जो साथीहरूलाई चाहिँ पुलिस रिपोर्टको खाँचो छ र उसको गल्ती भएको छ यस्तो डकुमेन्टहरू है, तपाईँहरू चाहिँ त्यो साथीहरूले तपाईँले चाहिँ यो भिडियो सेयर गरिदिनु होला। र साथीहरू तपाईँले चाहिँ कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म 100% म तपाईँको चाहिँ कमेन्टमा पढ्छु। र साथीहरू फेसबुकमा जुड्न चाहनुहुन्छ भने मेरो चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, फेसबुकमा पनि फ्रेन्ड बन्न सक्नुहुन्छ, फेसबुकमा पनि मेसेज गर्नुहोला, म मेसेज पढ्छु, म रिप्लाई पनि गर्छु। र साथीहरू मेरो चाहिँ सोसल मिडिया प्लेटफर्म पनि मैले चाहिँ लिङ्क त्यहाँ राखिदिएको छु आफ्नो डिस्क्रिप्सनमा। सो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।